दर्शकवृन्द नमस्कार। यतिखेर हामी सोमातलङ टाइम्सको यो विशेष बसाइमा आज पनि विशेष कुराकानी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज चाहिँ हामी एउटा रियालिटी सो नेसनल गट ट्यालेन्ट सिजन 8 को बारेमा कुराकानी गर्नको लागि हामी आजको यो बसाइमा उपस्थित भएका छौँ र यो विषयमा कुराकानी गर्नको लागि आज मेरो साथमा हुनुहुन्छ चर्चित कलाकार तथा नेसनल गट ट्यालेन्टको संयोजक सुमन योगी, साथै फ्युजन डान्स एकाडेमीका सञ्चालक विशाल रसाइलीजी आज हाम्रो बसाइमा हुनुहुन्छ। हामी आज यो नेसनल गट ट्यालेन्टको विषयमा यसमा चाहिँ के के विधामा चाहिँ प्रतियोगिताहरू हुनेछन् र यो कस्तो खालको रियालिटी सो हो र यसमा चाहिँ के कस्ता पुरस्कार राशिहरू छन् र यसले कस्ता खालका चाहिँ प्रतिभाहरूलाई प्राथमिकता राखेर अगाडि बढ्छ, यी नै विषयमा हामी कुराकानी गर्नेछौँ। साथै पाँचथर लगायतका विभिन्न जिल्लामा कहिले कहिले यसको अडिसनहरू चल्नेवाला छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम म मेरो आजको अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सुमनजी, विशालजी, यहाँहरू दुवैजनालाई स्वागत छ यो विशेष कुराकानीमा।
धेरै धन्यवाद।
धेरै धन्यवाद।
हजुर, म कुराकानीलाई चाहिँ हाम्रो नेसनल गट ट्यालेन्टका संयोजक सुमन योगीबाटै कुराकानीलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी यो सिजन 8 सम्म आइपुगिसकेको छ, यो रियालिटी सोको बारेमा चाहिँ अलिकति सुरुमा बताइदिनु न।
सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। र हाम्रो यो नेसनल गट ट्यालेन्ट 2073 सालदेखि हाम्रो कार्यक्रम सुरुवात भएको थियो। हामीले सुरुवात भनेको एउटा धनकुटा जिल्लाबाट यो कार्यक्रम हामीले सुरुवात गरेको थियौँ भने बिस्तारै हामीले कोशी प्रदेश स्तरमा, त्यतिखेर पूर्वाञ्चलै भनिन्थ्यो, हामी पूर्वाञ्चलै थियो, 16वटा जिल्ला थियो। 16वटा जिल्लामा चाहिँ हाम्रो अडिसन हामीले लिएर चाहिँ हाम्रो कार्यक्रम सुरुवात गऱ्यौँ र पछिल्लो क्रममा चाहिँ यो 10 वर्षको अन्तराल भइसकेको छ र 83 सालमा आउँदाखेरि चाहिँ लास्ट टाइम हाम्रो सिजन 7 पनि राम्रोसँगले समापन भयो र लक्की 7 हाम्रो समापन भइसकेपछि हामीले अलिकति के गर्ने त, अझै पनि हामी कोशीमै अडिने कि अझै हामीलाई आफूलाई अपग्रेड गर्दै, किनभने हामी आफैलाई चुनौती पनि गर्दैछौँ, दिँदैछौँ र यसलाई चुनौती लिएर चाहिँ हामीले हाम्रो कला त पूर्व मात्रै होइन, कोशीमा मात्रै होइन, हाम्रो त पुरा देशभरि नै छन् लुकेर बसेका कलाकार हुनुहुन्छ। अझ कार्यक्रम आयोजना त अरू ठाउँबाट पनि हुन्छ, अरू ठाउँबाट पनि हुन्छ, अरू आयोजक पनि हुनुहुन्छ, तर गाउँघरमै पसेर फिजिकल्ली उहाँले मतलब हामीले प्रत्यक्ष रूपमा देख्नु र हामीले डिजिटल हेर्नु एकदम फरक पर्दो रहेछ।
हजुर, ओके।
सो हामी चाहिँ गाउँघरमा लुकेको कलाकारहरूलाई चाहिँ त्यहीँ पुगेरै, उहाँहरूको स्थानमा पुगेर नै हामीले चाहिँ खोजी गर्नुपर्छ भन्ने मूल नाराको साथमा चाहिँ देशव्यापी रूपमा नै हामीले चाहिँ नेसनल गट ट्यालेन्ट गायन र नृत्य प्रतियोगिता गर्दैछौँ।
हजुर, अब विशालजी, यो मैले पाएको जानकारी अनुसार चाहिँ पाँच थरको यो अडिसन चाहिँ साउन 30 गते हुँदैछ। के कस्तो तयारी गरिरहनु भएको छ, कसरी चाहिँ यो अडिसनमा सहभागी हुन चाहिँ आउनुहुन्छ, अलिकति यस विषयमा जानकारी गराइदिनु न।
अडिसनको तयारी चाहिँ तपाईँको कस्तो तरिकाले भइरहेको छ भने अब कन्टेस्टेन्टहरू त तपाईँको सबैजना अब अनलाइनबाट उहाँहरूले फर्महरू त्यसरी भरेर आइराख्नु भएको छ। कसैलाई अब हामीले फलोअप गरेर उहाँहरूलाई कल गरेर चाहिँ अब यस्तो यस्तो विधा छ, त्यो विधाहरूको बारेमा पनि जानकारी दिनु पऱ्यो। कतिहरूलाई अब उहाँहरूले अनलाइनबाट मात्रै त्यो कुराहरू थाहा पाउनुहुन्न होइन, हामीले पनि त्यसमा फलोअप गरेर उहाँहरूलाई कल गरेर यति यति गते यो गते चाहिँ साउनको 30 गते चाहिँ अडिसन छ यसको, र भेन्यू हाम्रो फिल्मको पाँचथर हाम्रो फ्युजन डान्स एकाडेमीमा छ होइन। र धेरैले कलहरू गरिराख्नु भएको छ। जस पोहोरको वर्षभन्दा चाहिँ मलाई लाग्छ सायद कलाकारहरूको रेस्पोन्स अलिक धेरै राम्रो आइरहेको छ, किनकि अब पूर्वाञ्चल गट ट्यालेन्ट जस्तो 82मा तपाईँको पूर्वाञ्चल गट ट्यालेन्ट भनेर नाम थियो, त्यसलाई अहिले तपाईँको यो रिनोभेट गरेर यसलाई अब अलिकति यसको लेभल पनि अलिकति पूर्वाञ्चल गट ट्यालेन्टको टिमले चाहिँ त्यसलाई अलिकति लेभल अलिकति अप हुने तरिकाले चाहिँ उहाँहरूले अहिले अल नेपालमा नभएर सायद जोरथाङको सिक्किममा पनि अडिसन भइरहेको छ। यसलाई इन्टरनेसनल रूपले अझै बृहत तरिकाले सायद अर्को वर्ष लिएर जानु नै हुन्छ होला उहाँहरूले होइन। र मैले 82देखिको पाँच थरको लागि संयोजन गरेर मैले यो काम गर्ने अवसर पनि जुराइदिनु भएको छ होइन। त्यसको लागि पूर्वाञ्चल गट ट्यालेन्ट मेरो प्रिय मित्र सुमन योगीलाई म त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु होइन। र
हजुर, मैले चाहिँ जस्तै यहाँलाई भन्न खोजेको समग्र पाँच थरको यो प्रतिभा भएकाहरू चाहिँ यो जुन रियालिटी सोमा चाहिँ कसरी यो अडिसनमा चाहिँ सहभागी हुन सक्छन् त, त्यसबारेमा नि अलिकति जानकारी गराइदिनु।
अडिसनमा तपाईँको फर्म भर्नुपर्ने हुन्छ होइन, र फर्मको तपाईँको शुल्क भनेको 1000 रुपियाँ हो होइन। र त्यसमा अब कुन विधामा उहाँहरूले फर्मको त्यसमै सबै जानकारी त्यसैमा हुन्छ होइन, त्यसको इन्स्ट्रक्सनहरू तपाईँको फर्ममै हुन्छ। नृत्यमा भाग लिने इच्छुक यो कलाकारहरूले नृत्यमा लिन सक्नुहुनेछ र सिङ्गिङतर्फ भइगयो र डान्सिङतर्फ पनि त्यसमा तपाईँको फर्महरूको छुट्टै छुट्टै त्यसको उयोहरू छ होइन, प्रक्रियाहरू छ, त्यसले भरेर लिनु। फोटो साइज तपाईँको त्यसमा एउटा चाहिन्छ होला होइन, फोटो साइज चाहिन्छ। अहिले हामीले अनलाइनबाट मात्रै लिइरहेको छौँ, अनलाइनबाट मात्रै सम्पर्कहरू आइरहेको छ र कतिलाई चाहिँ हामीले कल गरेर पनि भनेको थियौँ कि तपाईँहरूले त्यही दिन पनि तपाईँहरूले लाइभ तपाईँहरूले त्यहीँ उयो गरेर आएर चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन गरेर पनि लिन सक्नुहुनेछ होइन। र 30 गते अब हुन गइरहेको अडिसनमा तयारीहरू भनेको तपाईँको अब हामीले सकेसम्म अब एकदम राम्रो तरिकाले पाँचथरमा अब यस्तो अडिसनहरू आउनु भनेको अब निकै एउटा राम्रो कुरा हो, यो एउटा राम्रो प्लेटफर्म हो होइन। भित्र लुकेको कलाकारहरू जस्तो गाउँ गाउँमा लुकेको कलाकारहरू त कति हामीले देखेको हुँदैन, उहाँहरूले प्लेटफर्म पाउन सकेको हुँदैन होइन। त्यो प्लेटफर्मलाई चाहिँ अब त्यो सपना चाहिँ पुरा नेसनल गट ट्यालेन्टले एउटा प्लेटफर्म दिइरहेको छ होइन। र त्यो एकदम एउटा गर्वको कुरा पनि हो होइन। र त्यस्तै त्यस्तै तयारीहरू त्यस्तै त्यस्तै तरिकाले भइरहेको छ अहिलेसम्म।
हजुर, अब सुमनजी, यो तपाईँहरूको नेसनल गट ट्यालेन्टको चाहिँ फर्म्याट र यसमा चाहिँ के के विधामा चाहिँ यहाँहरू प्रतिभाहरूलाई चाहिँ लिएर प्रतिस्पर्धा गराउँदै हुनुहुन्छ होइन, यो विषयमा अलिकति बताइदिनु न।
हामीले चाहिँ सुरुवाती क्रमदेखि नै सुरुवाती क्रममा चाहिँ नृत्यलाई मात्रै हामीले फोकस गरेको थियौँ।
हजुर।
पछिल्लो क्रममा चाहिँ हामीले चाहिँ सबै विधालाई पनि ओगट्ने कोसिस गऱ्यौँ सिजन 2मा, तर हामीले चाहिँ अलिकति असफल पनि भयौँ, किनभने एकैचोटि सबै कुराहरू लिँदाखेरि चाहिँ असफल भइदो रहेछ। मतलब दुईतिर हुन्छ नि, दुईवटा ढुङ्गामा खुट्टा नलाउनु भन्छ नि। सो हामीले चाहिँ दुईवटा कुरा अलि चाहिँ जस्तै त्यतिखेर चाहिँ एक्टिङ, सिङ्गिङ, डान्सिङ, वाद्यवादन हरेक कुराहरू थियो भने हामीले चाहिँ अहिले दुईवटा विधामा मात्रै यसलाई चाहिँ कार्यक्रम आयोजना गरिरहेको छौँ। त्यो चाहिँ हाम्रो गायन र नृत्यतर्फ छ र यसमा पनि चारवटा क्याटेगोरी छ, यानि कि गायनतर्फबाट जुनियर सिनियर र नृत्यतर्फबाट पनि जुनियर सिनियर, यानि कि जुनियर चाहिँ 13 वर्षसम्मका हाम्रो बच्चाहरूको लागि चाहिँ जुनियर क्याटेगोरीमा पर्नेछ भने 14 वर्षदेखि माथिको चाहिँ सिनियर क्याटेगोरीमा पर्नेछ।
हजुर, यो कुन कुन जिल्लामा यहाँले चाहिँ फिजिकल्ली अडिसन गर्दै हुनुहुन्छ, त्यस पछाडिको राउन्डहरूमा चाहिँ कहाँ गर्नुहुन्छ, यसबारेमा नि अलिकति बताइदिनु।
हामीले नेपाल स्तरीय कार्यक्रम गर्दाखेरि अब हरेक ठाउँमा चाहिँ हामी पुग्न सक्दैनौँ होला, तर हामीले 22वटा जिल्लामा चाहिँ अहिले हालै सञ्चालन गरिरहेको छौँ फिजिकल अडिसन। अहिले चाहिँ हाम्रो काठमाडौँ, त्यसै गरी खोटाङ, भोजपुर र खाँदबारी सङ्घसभामा चारवटा जिल्लामा चाहिँ हाम्रो यो अडिसन समापन भइसकेको छ र अरू ठाउँमा पनि अब यही श्रावण 30 गते त हाम्रो ती दिन पाँचथरमा पनि हुन गइरहेको छ र यसै गरी हामी विभिन्न जिल्लाहरूमा चाहिँ पुग्ने नै छौँ र हामीले सकेको ठाउँमा चाहिँ हामी पुग्ने कोसिस गरि नै रहेको छौँ, किनभने हामीलाई पनि एकदम भौगोलिक हिसाबमा र हरेक हिसाबमा चाहिँ अलिकति गाह्रो पनि पर्न सम्भव हुन्छ होला। कतिपय ठाउँमा कन्ट्याक्ट नहुन सक्छ र कतिपयलाई जानकारी पनि छैन र जो छुट्नुहुन्छ अथवा टाढा टाढा हुनुहुन्छ, जस्तै पश्चिम साइडतिरबाट टाढा टाढा हुनुहुन्छ भने उहाँले चाहिँ डिजिटल प्लेटफर्मबाट पनि उहाँले अडिसन दिन सक्नुहुन्छ। यानि कि हाम्रो आयोजकको नम्बर्सहरू छ, आयोजकको नम्बरमा तपाईँले वाट्सएप गरेर आफ्नो भिडियोज एन्ड डिटेल्स पठाउन सक्नुहुन्छ।
हजुर विशालजी, अब यहाँ चाहिँ यो सिजन 7 को यहाँकै ट्यालेन्टहरू चाहिँ विनर हुनुभएको थियो होइन, यो गट ट्यालेन्ट चाहिँ कस्तो लाग्छ पर्सनली तपाईँले एज अ एउटा डान्सरको रूपमा यसलाई चाहिँ हेर्नु पर्दाखेरि होइन, कतिको यसले चाहिँ यो प्रतिभालाई प्रवर्धन गर्ने रूपमा चाहिँ हेल्प गरिरहेछ जस्तो लाग्छ?
प्रतिभालाई प्रवर्धन गर्ने कुरा त तपाईँको अब एउटा ठाउँमा त्यसलाई त्यो त भइ नै हाल्छ होइन। जस्तो गट ट्यालेन्ट जस्तो यो यस्तो यस्तो प्लेटफर्म चाहिँ अब हामी कलाकारहरूको लागि होइन, जस्तो अब भर्खर भर्खर आउँदै गरेको न्यू जेनेरेसन कलाकारहरूको लागि चाहिँ प्लेटफर्म चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। कलाकारको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्लेटफर्म हो होइन। र यो प्लेटफर्ममा तपाईँको कस्तो छ भने अब सिजन 7, हामी सिजन 7मा हामी यो प्लेटफर्ममा हामीले हाम्रो कलाकारलाई उतारेको थियौँ होइन। र कतिले चाहिँ अब यसको बारेमा अब जस्तो अरू अरू पनि धेरै सोहरू छ होइन, सोहरू छ, तर मैले मेरो उयो एक्सपिरियन्स अनुसार चाहिँ यो यतिको सो चाहिँ अब तपाईँको कस्तो छ भने कति नराम्रो मेसेजहरू चाहिँ जस्तो अरू सोहरूको धेरै आएको पनि छ होइन। तर जस्तो अब कतिले तपाईँको अब विनरको पैसाहरू जस्तो धेरै ठुल्ठुलो सोहरूको पनि नेपालको धेरै ठुल्ठुलो रियालिटी सोहरूको पनि त्यस्तो कुराहरू आइरहेको छ होइन। र अब हामीले चाहिँ यो यात्रामा चाहिँ मैले चाहिँ पूर्वाञ्चल गट ट्यालेन्टमा चाहिँ एउटा जुन मैले एक्सपेक्ट गरेको चिज थियो होइन, जस्तो अब यो सोले चाहिँ अब जस्तो एभ्रिथिङ is not money भन्ने टाइपको कुराहरू पनि हुन्छ नि, जस्तो त्यो कुराहरूलाई चाहिँ इम्पोर्टेन्ट चाहिँ पूर्वाञ्चलले चाहिँ त्यो जुन नजरिया थियो त्यो चाहिँ ठ्याक्कै विपरीत मैले देखेँ त्यो कुराहरू।
समग्र पाँच थरका ट्यालेन्टहरूलाई चाहिँ कतिको फाइदा पुगेको छ यो नेसनल गट ट्यालेन्टको प्लेटफर्मको कारणले, यो चाहिँ बताइदिनु न।
कलाकारलाई फाइदा तपाईँको निकै देश उहाँहरूको लेभल अपग्रेड भइरहेको छ। जस्तो उहाँहरूले यो कुराबाट चाहिँ के सिकिरहेछन् भने जस्तो अब यो मात्रै कलाकारको लागि त एउटा जर्नी यहीँ मात्रै एन्ड त हुँदैन होइन, तर त्यो लेभल चाहिँ उनीहरूको धेरै बढेको मलाई महसुस भएको छ होइन। जस्तो मेरै स्टुडेन्टहरूले नै तपाईँको फर्स्ट सिनियर क्याटेगोरीबाट विनर मेरै नानीहरू भएको हो होइन, जुनियर क्याटेगोरीबाट थर्ड पनि मेरै नानीहरू भएको हो। जस उनीहरूको लेभल चाहिँ जस पहिलाको भन्दा चाहिँ एकदमै धेरै माथि पुगेको जस्तो लाग्यो। जस्तो त्यही हिसाबले पनि अब पछि आउने अरू ठुलो सोहरूमा चाहिँ अब त्यो चाहिँ अब पछि गएर चाहिँ उहाँहरूलाई पनि सजिलो, जस्तो मलाई पनि धेरै सजिलो हुन्छ यो त्यति चाहिँ हामीलाई फाइदा भएको छ जस्तो लाग्छ। किनकि तपाईँको एउटा सो भनेको कुनै पनि ठुलो सानो हुँदैन क्या, जस्तो त्यो सोले पनि तपाईँको धेरै लेभल अप गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो मलाई महसुस भएको छ होइन। र मेरो साथै मेरो विद्यार्थीहरूले पनि त्यो कुरालाई महसुस गरेका छन् र त्यही अनुसारले उहाँहरूले मेहनत गरिरहेको छ। अबको आउने दिनहरूमा पनि उहाँहरूलाई म धेरै ठुलो अझै पनि अझै राष्ट्रिय स्तरको सोहरूमा होइन अथवा अन्तर्राष्ट्रिय स्तरको सोहरूमा पनि मेरो लाने मेरो एउटा त्यो हामीले एउटा प्लानिङ गरिरहेको छौँ भनौँ न।
हजुर, अब सुमनजी, जस्तै यो यहाँहरूले रियालिटी सो गर्दै हुनुहुन्छ होइन, यहाँ चाहिँ कस्तो खालको प्रतिभाहरूलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ? विशेष गरी अब यो पूर्व साइडमा बढी नै यहाँले अडिसन लिइरहनु भएको छ होइन, खास गरी कस्ता खालका प्रतिभाहरू चाहिँ अझै हाम्रो यो रियालिटी सोमा चाहिँ सहभागी भइदियोस् भन्ने यहाँहरूको चाहिँ सोच छ?
सर्वप्रथम त हामी जेनदार र अनुशासन विद्यार्थीहरूलाई जो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल यो सो हो।
हजुर
यानि कि एकदमै यहाँ एडभान्स कलाकार पनि हुनुहुन्छ, एकदम एडभान्स कलाकार हुनुहुन्छ नेपालमा होइन। हामीले देखिरहेको अनुसार हामीले देखिरहेको छौँ एडभान्स कलाकार हुनुहुन्छ। हामीले चाहिँ कस्तो पनि प्लेटफर्म क्रिएट गरेको भन्दाखेरि जो चाहिँ भर्खर सुरुवाती गर्दै हुनुहुन्छ, जो चाहिँ म यो स्थानको लागि चाहिँ एकदम भोकी छु, एकदमै मलाई चाहिँ यो स्थान चाहिन्छ, आवश्यकता छ मेरो करियरको लागि भन्ने उहाँहरूको लागि चाहिँ स्पेसल यो सो। कतिपय ट्यालेन्ट्सहरू एकदम ट्यालेन्ट हुन्छ, उहाँको लागि चाहिँ सायद यो स्टेज भन्दा पनि अझै बृहत स्टेज चाहिँ ठुलो कुरो मान्यता राख्छ र उहाँलाई चाहिँ हामी अलरेडी नै जानकारी गराउँछौँ, सायद यो ट्यालेन्ट चाहिँ अरू नयाँ आउने कलाकारलाई अवसर देऊ न भन्ने कलाकारले चाहिँ यो हामीले कार्यक्रम आयोजना गरेको र बृहत हुने कलाकारलाई चाहिँ त्यो जुन स्थान हुन्छ उहाँको लागि चाहिँ जो सम्मानीय स्थान हुन्छ उहाँलाई चाहिँ हामी त्यो ठाउँमा पनि पुऱ्याइरहेको छौँ भने यो प्लेटफर्म चाहिँ भर्खर सुरुवात हुँदै गरेको अथवा मलाई यो स्थान चाहिँ एकदम आवश्यकता परेको छ भन्ने कलाकारको लागि चाहिँ यो प्लेटफर्म हो।
हजुर, अब यहाँ त यो रियालिटी सोकै चाहिँ संयोजक हुनुहुन्छ होइन। अब अघि विशालजीले पनि कुरा गर्नुभयो, विशेष गरी पछिल्लो समय यस्ता रियालिटी सोहरू चाहिँ थुप्रै चलिरहेछन् होइन, तर ती रियालिटी सोहरूमा चाहिँ कतिपयमा धेरै विवादास्पद पनि भएको देखिन्छ होइन। अनि त्यसमा चाहिँ तपाईँहरूले अहिले यो 8औं संस्करणसम्म आइपुग्दाखेरि चाहिँ के कस्ता चुनौतीहरू, के कस्ता अनुभवहरू चाहिँ गर्दै आउनुभएछ?
सर्वप्रथम त विश्वास रहेछ ठुलो कुरा सर। चुनौती त हरेक चिजमै आउँछ, हामीले हरेकचोटि होइन हामी हिँड्दाखेरि त लड्छौँ होइन, उठ्नुपर्छ भन्ने कुरा हो। चुनौती धेरै कुरा आउँछ, किनभने हामीले एकदमै फेयर कार्यक्रम जाँदाखेरि पनि कम्प्लेन नआउने कुरा त हुँदैन। तर हामीसँग अहिले सिजन 7 सम्म सकिँदा पनि एउटा कन्ट्रोभर्सी पनि छैन सर। यदि इनकेस कन्ट्रोभर्सी भइदिएको भए यो पहिला नै एकदमै हिट पनि हुन्थ्यो होला, हरेकको मनसायमा पुग्थ्यो नि होला, यो कार्यक्रम पनि छ र भन्ने कुरा थियो होला। तर हामीले एकदम फेयर भएको कारणले गर्दा जति पहिले यो कार्यक्रमबारे बुझ्नुभएको छ उहाँले चाहिँ यो कार्यक्रम राम्रो छ भनेर चाहिँ भनिराख्नु भएको छ। किनभने हाम्रो हरेकचोटि हामीले फुल्ली यो जुन भन्नुहुन्छ अहिले त कन्ट्रोभर्सी आउनु मूल उद्देश्य नै सायद आयोजकले पैसा लिनुभयो, यो भयो त्यो भयो भन्नुहुन्छ। हाम्रो साथमा विशाल रसाइली सर साथमा हाम्रो हुनुहुन्छ नै, उहाँले प्रत्यक्षमा देख्नु भएको छ, बुझ्नु भएको छ यो समयमा।
हजुर, अब यस्तो जस्तै यस्तो रियालिटी सोमा चाहिँ प्रतिभा भन्दा पनि पैसा हुनेहरूले नै बढी चाहिँ जित्यो भन्ने खालको पनि कुराहरू आउँछ नि त, त्यो विषयमा कसरी क्लियरिफाई गर्नुहुन्छ?
सर्वप्रथम त हरेकचोटि कार्यक्रम गर्दा अथवा जुनै पनि काम गर्दाखेरि आफूलाई आर्थिक रूपमा त हामी सम्पन्न हुनैपर्छ। सो हामी चाहिँ के छौँ भन्दाखेरि हामी चाहिँ सुरुचोटि अर्गनाइज गर्दा हामी 5जना टिम छौँ होइन, 5जना मेन टिममा भनौँ न, अरू बाँकी पनि हुनुहुन्छ। अनि हामी चाहिँ अलरेडी कसरी चाहिँ सक्सेस छौँ भन्दाखेरि हामी सबैजना साथीहरू चाहिँ जस्तै रकम राशि जुन हुन्छ, रकम राशि अथवा अरू पर्ने जुन हामीलाई खर्चहरू हुन्छ विवरण, हामी सुरुमै त्यसलाई टेन्टेटिभ बनाएर नै सुरुमा हाम्रो अलरेडी नै त्यो सेभिङ भइसकेको हुन्छ यहाँनिर।
हजुर, अब यो ट्यालेन्टबाट ट्यालेन्टहरूले विनरहरूले पाउने पुरस्कार राशि पनि अलिकति बताइदिनु, अनि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ आर्थिक पाटो चाहिँ यो कार्यक्रम गर्दै गर्दा, त्यो विषयमा नि अलिकति बताइदिनु।
हजुर हजुर हजुर। हाम्रो प्रथम पुरस्कार भनेको रु 5 लाख रुपियाँ छ, साथमा दोस्रो पुरस्कार रु 1 लाख र तेस्रो पुरस्कार रु 50,000। यो चाहिँ चारटै विधामा, मतलब गायन र नृत्यको जुनियर सिनियर जुनियर सिनियर गरेर चारटै विधामा यो चाहिँ पुरस्कार राशि हामी उहाँलाई प्रदान गर्दछौँ। साथ सबै विनरहरूलाई हामीले 5-5 लाख, दोस्रो 1 लाख र तेस्रो 5,000।
सबै विनरहरूलाई 5 लाख त। हजुर
साथमा उहाँले पाउनुपर्ने हरेक सुविधाहरू होइन, अपर्च्युनिटिजहरू त उहाँले प्राप्त गर्नु नै सफल हुनेछ। र यो हाम्रो चाहिँ मेन स्पोन्सर गर्नुभएको छ हाम्रो एभेन्टस कम्पनीले, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
त्यस गरी हाम्रो स्थानीय तहका हाम्रो नगरपालिका, स्थानीय तहका कार्यालयहरू, साथमा म चाहिँ स्पेसल thank you पनि दिन चाहन्छु देशमा मात्र नभएर विदेशमा रहनुहुने हाम्रा साथीहरू जसले चाहिँ यो कार्यक्रमलाई सक्सेस बनाउनको लागि चाहिँ आफ्नो कामलाई नभनिकन, आफ्नो घर परिवार नभनिकन हामीलाई जुन सहयोग गरेर यसलाई सहयोग साथ दिनुभएको छ, म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब जस्तै यहाँले अहिले कुरा गर्नुभयो यो ट्यालेन्टको विषयमा होइन, अनि जुन पूर्वमा चलाइराख्नु भएको छ नि, यसको मेन उद्देश्य चाहिँ यहाँहरूको के हो?
हजुर, हाम्रो मेन उद्देश्य भनेकै कलालाई उत्पादन गर्नु हो। हामीले जुन कला, जस्तै हामी एउटा सानो हुँदाखेरि होइन, एउटा प्लेटफर्मको हामी पाउन धेरै गाह्रो थियो। हामी जुन म चाहिँ एउटा नृत्यकर्मी पनि हो, अहिले हालै म्युजिक भिडियोमा चाहिँ अहिले म कार्यरत छु।
हजुर
हामी चाहिँ स्कुल स्कुल पुग्नु पर्थ्यो कि गाउँ कुन स्कुलमा कार्यक्रम भइरहेको हुन्छ अथवा कुन चाहिँ ठाउँमा चाहिँ यो स्टेज छ, म एउटा कला देखाउन पाऊँ भन्ने जे हो, पूजातिर जहाँ पनि हामी देखाउँथ्यौँ है।
पूजातिर
र यो प्लेटफर्म क्रिएट गर्नुको मूल उद्देश्य नै कला एउटा सांस्कृतिक कलाको हाम्रो चाहिँ एउटा जगेर्ना गर्नु हो र अरू माझमा चाहिँ यो कुरा सबै माझ सेयर गर्नु हो।
हजुर, यो तपाईँहरूको रियालिटी सो चाहिँ अनलाइन प्लेटफर्म मार्फत चाहिँ केमा हेर्न सकिन्छ?
हाम्रो अनलाइन प्लेटफर्म चाहिँ हाम्रो युट्युब च्यानल, आफ्नै युट्युब च्यानल छ। हामीले चाहिँ नेसनल गट ट्यालेन्ट भन्ने युट्युब च्यानल छ, यसमा अनलाइन तर्फबाट हेर्न सक्नुहुन्छ। अरू फेसबुक एन्ड टिकटक्समा हुनेछ।
हजुर, अब हामी लगभग कुराकानीको अन्तिमतिर आइसक्यौँ विशालजी। अब यहाँ त डान्सरको चाहिँ एकाडेमीको सञ्चालक पनि हुनुहुन्छ होइन? अब तपाईँलाई सोधिहालौँ, यस्ता चाहिँ जुन रियालिटी सोहरू छन् नि, यस्ता प्रतिभाहरू, त्यो चाहिँ एउटा डान्सिङ एकाडेमी सञ्चालकको लागि चाहिँ कतिको फाइदा पुर्याउँछ जस्तो लाग्छ?
त्यो त एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई चाहिँ सर। किनकि अब मलाई चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यू, आफ्नो पर्सनल भ्यू चाहिँ कस्तो छ भने हामीले विद्यार्थी डान्स क्लास खोलेका छौँ होइन, त्यो हामीले विद्यार्थीलाई चाहिँ कोठाभित्र मात्रै नचाहेर त भएन नि त होइन। यो यसको मेन चाहिँ जस्तो कोठाभित्र भित्र नाच्नु र त्यही विद्यार्थीलाई चाहिँ बाहिर निकाल्यो भने उनीहरूको सबै कुरामा चाहिँ एउटा डेभलपमेन्ट हुँदै जाने कुराहरू हो क्या यो कुराहरू भनेको। जस्तो अब एउटा प्लेटफर्म, उनीहरूलाई एउटा प्लेटफर्म दिनु र उनीहरूलाई त्यही विषय जस्तो उनीहरूको नृत्य गरेको छ भने अथवा सिङ्गिङ गरेको छ भने उनीहरूले त्यो कुरालाई एकदम भास्ट तरिकाले बुझ्छन् क्या त्यो त्यहाँ गइसकेपछि चाहिँ। किनकि त्यहाँ भनेको एउटा तपाईँको कम्पिटिसन एउटा उयो हुन्छ, कम्पिटिसनको माहौल हुन्छ होइन। जस्तो उनीहरूले धेरै बुझ्ने कुराहरू हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किनकि आफ्नो कम्पिटिटर देख्दाखेरि पनि उनीहरूले धेरै ठाउँको मान्छेहरूसँग त्यहाँ अब उनीहरूको कनेक्सन हुन्छ एक किसिमको होइन, एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ। त्यो किसिमले अब उनीहरूले हाँस्नु सिक्छ, बोल्नु सिक्छ होइन। त्यो त नाच्नु र गाउनु त अब त्यो त छँदैछ, तर एउटा सबै कुरा सिक्नु पनि पाउँछ नि त। जस्तो मान्छेको अब देखासिकी गरेर पनि धेरै कुराहरू सिक्ने कुरा हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ यो रियालिटी सो चाहिँ इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब सुमनजी, हामी कुराकानीको लगभग अन्तिममै छौँ। कुराकानी अवधिभर मैले सोध्न छुट्याएको, तपाईँलाई केही भन्न मन लागेको कुनै छुटेको छ भने यहाँले भन्न सक्नुहुन्छ।
मैले अघि पनि जानकारी गराइसकेको छु, गाउँघरमा लुकेको प्रतिभालाई हामी अगाडि लिन चाहन्छौँ। म मेरै कहानीबाट थोरै जोडिन चाहेँ। जसरी म एउटा कलाकार सुमन योगी, जुन म नृत्यकर्मीबाट सुरु भएर एउटा साधारण व्यक्तिबाट सुरु भएर अहिले म कलाकार सुमन योगी बन्ने एउटा बाटो पाएको छु। तपाईँहरू माझमा मेरो हरेक कुराहरू जुन यो नेसनल गट ट्यालेन्ट सिजन 1 देखिको 8सम्म ल्याएको छु होइन, एकदम मेहनतको साथमा। यसमा चाहिँ हरेकचोटि म मात्रै नभएर चाहिँ हामीसँग जोडिनुभएका सम्पूर्ण कलाकारहरूलाई हरेक वर्ष काहीँ न काहीँबाट चाहिँ हजुर माझमा जोडिरहेको छौँ। सायद तपाईँले मैले नामहरू एक दुईवटा नाम लिएँ भने पनि तपाईँहरू त्यसलाई लिन सक्नुहुन्छ। सायद तपाईँले जुनी खालिङ राई लिनुभयो भने, त्यसै गरी दिनेश भारती भनेर नाम लिनुभयो भने हाम्रो अरू पनि हुनुहुन्छ, उहाँहरूको नाम सर्च गर्नु भने पक्कै पनि अहो यही कार्यक्रमबाट आउनुभएको भनेर चाहिँ विश्वस्त हुनुहुन्छ होइन। सो आउनुहोस्, तपाईँहरूलाई पनि हाम्रो नेसनल गट ट्यालेन्ट कार्यक्रममा एउटा परिवारसहित परिवार जस्तै भएर आफ्नो कामलाई आफ्नो नेतृत्व विकास गर्न चाहनुहुन्छ तथा आफ्नो क्षमतालाई अझै पनि वृद्धि गराउन चाहनुहुन्छ अथवा आफूलाई पनि एउटा कलाकार बनाउन चाहनुहुन्छ भने गायन र नृत्य प्रतियोगिता हुँदैछ नेसनल गट ट्यालेन्टमा आइदिनु होला।
हुन्छ विशालजी, यहाँलाई पनि केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
नेसनल गट ट्यालेन्टको श्रावणको 30 गते खुदिम पाँचथरभरिको अडिसनहरू यही साउन 30 गते हुन गइरहेको छ। र सम्पूर्ण कलाकार अथवा सम्पूर्ण कलाप्रेमी होइन, कलामा इच्छा गर्ने भनेको यसले पनि तपाईँहरूलाई जहाँबाट तपाईँहरू जहाँ पनि बसिराख्नु भएको छ, पाँचथरको जुनै कुनामा पनि बसिराख्नु भएको, तपाईँहरूले प्लेटफर्म पाउनु भएको छैन र प्लेटफर्मको खोजीमा हुनुहुन्छ भने चाहिँ नेसनल गट ट्यालेन्टको अडिसन यही साउन 30 गते हुन गइरहेको छ। खुदिम बजारको फ्युजन डान्स एकाडेमी हाम्रो भेन्यू जुन रहेको छ र समय तपाईँको ठ्याक्कै 30 गते बिहानको 11 बजीदेखि तपाईँको टाइम हामीले राखेका छौँ होइन।
हुन्छ, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धन्यवाद, हाम्रो लाइनलाई निमन्त्रणा गरेर यसरी बोलाइदिनु भयो, हजुरलाई पनि धेरै धन्यवाद।
सरलाई धेरै धन्यवाद।
पक्कै पनि दर्शकबिन, यही पाँचथरको लागि चाहिँ यही साउन 30 गते यो नेसनल गट ट्यालेन्टको पाँचथर अडिसन हुन गइरहेको छ। नृत्य तथा गायन विधामा यहाँसँग प्रतिभा छ भने अवश्य पनि यो रियालिटी सोमा यहाँले सहभागिता जनाएर आफ्नो प्रस्तुति दिन सक्नुहुनेछ। र आज हामी समग्र यो रियालिटी सोको बारेमा यहाँलाई जानकारी गरायौँ र यो विशेष कुराकानी यहाँहरू समक्षबाट यहीँ अन्त्य गर्छौँ। नमस्कार।